बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रममा म तपाईमाझ जकातको आदेश सम्बन्धित शरई कोर्सको 10औं अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कमा अर्थात् आजको यस अङ्कको विषय हो कि सुन, चाँदी र क्यास, रुपियाँ पैसा क्यासमा जकात को के आदेश छ, अर्थात् जकात सम्बन्धी आज केही दुई शब्द तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु। आशा छ कि अल्लाह हामी सबैलाई हामीलाई सत्य भन्ने, सत्य सुन्ने र सत्य बमोजिम आफ्नो जीवन निर्वाह गर्ने साहस देऊन्। आमीन। आदरणीय दर्शकवृन्द, सुन, चाँदी र यसै गरी रुपियाँ पैसामा जकात दिनु अनिवार्य हो। यस्तो धन सम्पत्ति हो यो जसमा जकात दिनु अनिवार्य छ। यसको प्रमाण कुरआनमा अल्लाहले प्रष्ट भन्नुभएको छ, वल्लज़ीना यकनिज़ून अज़-ज़हब वल फ़िद्दत वला युनफिकूनहा फी सबीलिल्लाह फबश्शिरहुम बिअज़ाबिन अलीम यौम युहमा अलैहा फी नारि जहन्नम फतुक्वा बिहा जिबाहुहुम व जुनूबुहुम व ज़ुहूरुहुम हाज़ा मा कनज़तुम लिअनफुसिकुम फज़ूकू मा कुन्तुम तकनिज़ून। सूरह तौबा को आयत नम्बर 34 र 35। अल्लाहले भन्नुभएको छ यस आयतमा कि जसले सुन चाँदीलाई खजाना बनाएर राख्दछन् र अल्लाहको मार्गमा खर्च गर्दैनन्, उनीहरूलाई कष्टदायक यातनाको समाचार सुनाइदिनुस्। यौम युहमा अलैहा फी नारि जहन्नम, जुन दिन त्यस सम्पत्तिलाई युहमा अलैहा, त्यस सम्पत्तिलाई नरकको आगोमा तताएर फी नारे जहन्नम फतुक्वा बिहा जिबाहुहुम व जुनुबुहुम व जुहुरुहुम, आगोमा तताएर उनीहरूको निधार, कोखामा र यसै गरी पछाडि ढाडमा चाहिँ डामिनेछ र भनिनेछ कि हाजा मा कनस्तुम लिअनफुसिकुम फज़ूकू मा कुन्तुम तकनिज़ून, कि यही हो जुन तिमीले चाहिँ आफ्नो निम्ति खजाना बनाएर राखेका थियौ, त आफ्ना खजानाहरूको स्वाद चाख। भन्नाले जसले पनि सुन चाँदी जम्मा गरेर राख्छन् र त्यसको जकात दिँदैनन् भने त्यही तिनीहरूलाई अल्लाहले भन्नुभएको छ कि तिनीहरूलाई कष्टदायक यातनाको समाचार सुनाइदिनुस् भन्नाले तिनीहरूको लागि सजायको चाहिँ धम्की अल्लाहले दिनुभएको छ। प्रष्ट हुन्छ कि सुन चाँदी र त्यस जस्तै धन सम्पत्तिमा रुपियाँ पैसा जुन क्यास छ त्यसमा पनि जकात अनिवार्य छ। यसै गरी हदिसबाट यसको प्रमाण अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन आताहुल्लाहु मालन फलम युअद्दि ज़कातह मुस्सिल लहु मालुहु यौमल क़ियामह शुजाअन अक़रा लहु ज़बीबतान युतव्विकुहु यौमल क़ियामह। अल्लाहुम्मा आइज़ना मिन्हा। आदरणीय साथी दर्शक वृन्दहरू, धन सम्पत्ति जम्मा गरेर राख्नाले सफल हुन सकिँदैन। त्यसको जुन हक अधिकार जहाँ दिनुपर्नेछ त्यो दिनुपर्छ। जकात अनिवार्य रूपले दिनुपर्नेछ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसलाई अल्लाहले धन सम्पत्ति प्रदान गर्नुभएको छ अनि उसले त्यस धन मालमा जकात दिँदैन भने त्यसको लागि चाहिँ महाप्रलयको दिन त्यो छोटो बाङ्गो सर्प बनाएर त्यसको त्यही माल सम्पत्ति छोटो बाङ्गो सर्प बनाएर युतव्वकहु यौमल क़ियामा, त्यसको गलामा त्यसलाई माला लगाइनेछ। अनि सुम्मा याखुज बेलिहजिमतैहि यानी सिद्कैहि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि त्यसले चाहिँ उसको दुवै कनपट्टिमा डसिरहन्छ। त्यो छोटो बाङ्गो सर्पले चाहिँ त्यसको दुवै कनपट्टिमा व्यक्तिको जसको माल र धन थियो, खजाना थियो, त्यसलाई दुवै कनपट्टिमा डसिरहन्छ। सुम्मा यकुल अना मालुक अना कन्जुक, अनि भन्छ त्यो सर्पले, टोक्ने सर्पले जुन त्यसैको धन सम्पत्तिबाट बनाइएको छ, त्यस सर्पले भन्छ अना मालुक अना कन्जुक, म नै तिम्रो धन हो, म नै तिम्रो खजाना हो जुन तिमीले थोपारेर राखेका थियौ र त्यसलाई त्यसको जकात दिएको थिएनौ। त्यसपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस आयतलाई पढ्नुभयो, तिलावत गर्नुभयो, वला यहसबन्न अल्लज़ीना यबखलूना बिमा आताहुमुल्लाहु मिन फद्लिही हुवा खैरन लहुम बल हुवा शर्रुन लहुम सयुतव्वकून मा बखिलू बिही यौमल कियामा वलिल्लाहि मीरासुस समावाति वल अर्द वल्लाहु बिमा तअमलून खबीर। आल इमरानको आयत नम्बर 180 यसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तिलावत गर्नुभयो, जसको सार यो हो भन्नुभएको छ कि ती मानिसहरू जसले कन्जुसी गरेर आफ्नो माल धन सम्पत्ति जम्मा गरेर खजाना बनाएर राख्छन्, त्यसको जकात दिँदैनन्, त तिनीहरू यो कदापि न बुझुन् कि यो उनीहरूको लागि उत्तम हो, बरु यो उनीहरूको लागि अति ब्याड हो, अति नराम्रो हो, किनकि त्यही माल नै तिनीहरूको लागि माला बनाएर तिनीहरूको गालामा लगाइनेछ अनि यस्ता दण्डहरू त्यसलाई दिइनेछ त्यही माल र त्यही धन सम्पत्तिबाट। यो बुखारीको हदिस नम्बर 1403 हो। यस हदिसबाट पनि प्रमाणित हुन्छ कि सुन चाँदी धन सम्पत्ति जुन पनि माल छ त्यसमा जकात अनिवार्य छ, दिनुपर्छ। जहाँसम्म सम्पूर्ण धर्मविदहरू र समुदाय र यस मुस्लिम समुदायको सहमतिको कुरो छ, सर्वसहमति छ, अर्थात् सबैको सहमति छ कि सुन चाँदी र कैस रुपियाँ पैसामा जकात दिनु अनिवार्य छ। अब कुरो जहाँसम्म छ कि सुन र चाँदी यसै गरी रुपियाँ पैसाको निसाब अर्थात् सुन र चाँदीको निसाब कि कति सुन वा चाँदी भएमा जकात अनिवार्य हुन्छ, कति मात्रामा सुन वा चाँदी पुग्यो भने त्यसमा जकात अनिवार्य हुन्छ। त्यसको कुरा गर्दाखेरि यदि पहिलो हामी चाँदीको निसाबको कुरा गरौँ, चाँदीको विषयमा आउँछ कि जुन प्रष्ट हदिसबाट पनि प्रमाणित छ कि चाँदीको निसाब चाहिँ 200 दिरहम, हदिसको शब्द कि 200 दिरहम यदि सम्म 200 दिरहमसम्म चाँदी पुग्यो भने र एक वर्ष बित्यो भने त्यसमा जकात अनिवार्य भइहाल्यो। 200 दिरहम चाँदीको निसाब हो, अर्थात् 200 दिरहम बराबर आजको ग्रामको हिसाबले 595 ग्राम हुन्छ। 200 दिरहम नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा जुन दिरहम र दिनार चल्थ्यो त्यतिखेरको मुद्रा त्यही सुन चाँदीको थियो। त्यो मुद्राको हिसाबले आज ग्राममा कन्भर्ट गर्दाखेरि त्यो 200 दिरहम बराबर आजको ग्राममा चाहिँ 595 ग्राम चाँदी हुन्छ। भन्नाले यदि 595 ग्रामसम्म चाँदीको मात्रा पुग्यो भने र एक वर्ष बित्यो भने त्यसमा जकात अनिवार्य भइहाल्छ। अली बिन अबी तालिब रदियल्लाहु ताला अन्हुको हदिस प्रमाण स्वरूप कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मिन कुल्ल अर्बईन दिरहमन दिरहमा, कि हरेक 40 दिरहममा एक दिरहम, वलैसा फी तिसईन व मिअतिन शैउन, र 190 दिरहमसम्ममा जकात अनिवार्य छैन। फइजा बलगत मिअतैन फफीहा खम्सतु दराहिम, र यदि 190 भन्दा बढी 200 पुग्यो भने, 200 दिरहम चाँदीको सिक्का भयो भने त्यसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसमा 5 दिरहम दिनुपर्छ, भन्नाले 2.5% को हिसाब हुन्छ। यो अबु दाउदको हदिस नम्बर 1574। यसै गरी अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। यसै गरी हदिस अली रजियल्लाहु ताला अन्हुको अर्को हदिस जुन नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ र अबु दाउदकै हदिस हो, 1573 नम्बरको हदिस अल्लामा अल्बानीले सही भन्नुभएको छ। त्यसमा छ नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि फइजा कानत लका मिअता दिरहम, कि यदि तिमीसँग 200 दिरहम छ, वहाल अलैहल हौल फफीहा खम्सतु दराहिम, 200 दिरहम भएदेखि एक वर्ष बित्यो भने त्यसबाट 5 दिरहम जकात दिनु अनिवार्य हुन्छ। भन्नाले 200 दिरहम यो चाँदीको निसाब हो, जसको ग्राममा कन्भर्ट गर्दाखेरि आजको हिसाबमा 595 ग्राम हुन्छ। 595 ग्राम चाँदी पुग्यो भने त्यहाँदेखि जुन दिन पुग्यो र त्यहाँदेखि एक वर्ष बित्यो भने त्यसमा 2.5% को दरले जकात दिनु अनिवार्य हुन्छ। सुनको निसाब अर्थात् कति सुन भएमा जकात अनिवार्य हुन्छ, सुनको कति मात्रा पुगेमा त्यहाँदेखि एक वर्ष कुर्नु अनि एक वर्षसम्म त्यति रहिरह्यो भने त्यसमा जकात अनिवार्य हुन्छ। त यसको कुरा प्रष्ट छ कि सुन चाहिँ 20 दिनार, 20 दिनार सुन हो, जुन हदिसको शब्द हो 20 दिनार। र आजको ग्राममा यदि 20 दिनारलाई, त्यतिखेरको 20 दिनारलाई आजको ग्राममा कन्भर्ट गरियो भने त्यसको मात्रा हुन्छ 85 ग्राम जतिको, लगभग 85 ग्राम जति। भन्नाले यदि 85 ग्राम सुनको मात्रा छ र एक वर्ष बित्यो भने त्यसमा पनि 2.5% को हिसाबले जकात दिनु अनिवार्य हुन्छ। हदिस अली रजियल्लाहु ताला अन्हुकै हदिस कि नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाई, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फइजा कानत लका मिअता दिरहमिन व हाला अलैहल हौल फफीहा खम्सतु दराहिम, कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमीसम्म 200 दिरहम हुन्छ र त्यसमा एक वर्ष बितिहाल्यो भने त्यसमा 5 दिरहम जकातमा दिनु अनिवार्य हुन्छ। वलैसा अलैका शैउन यानी फि ज़हब, र सुनमा केही पनि दिनु पर्दैन, यहाँसम्म कि हत्ता यकुन लका इश्रुन दिनारा, यहाँसम्म कि त्यो सुन चाहिँ 20 दिनारसम्म पुगोस्। भन्नाले सुनको निसाब 20 दिनार, जुन आजको ग्राममा कन्भर्ट गर्दाखेरि त्यतिखेरको 20 दिनार आजको ग्राममा कन्भर्ट गर्दा 85 ग्राम बराबर हुन्छ। फइजा कान लका इश्रुन दिनारन, जब यदि तिमीसँग भएको सुन चाहिँ 20 दिनार पुग्यो भने वहाला अलैहल हौल, र 20 दिनार भएपछि एक वर्ष पुगिसक्यो भने फफिहा निस्फु दिनार, त त्यसबाट आधा दिनार जकातमा दिनु अनिवार्य हुन्छ। फमाजाद फबिहिसाबे जालिक, अनि त्योभन्दा माथि जति पनि जान्छ त्यो सबैलाई सबैमध्ये 20 दिनार अर्थात् 85 ग्राम सुन भइसकेपछि 85 ग्राम भन्दा जति पनि छ, एकदेखि जति पनि सुन छ ती सबैलाई मिलाएर त्यसमा 2.5% को हिसाबले जकात दिनु अनिवार्य छ। वलैसा फी मालिन जकातुन हत्ता यहुल अलैहिल हौल, र एक वर्ष बित्नुभन्दा अघि नै यदि त्यसबाट खर्च भयो, बिक्री गर्नु पर्यो, बेच्नु पर्यो, हरायो, अन्यथा अन्य कुनै कारणले 20 ग्राम 85 ग्राम भन्दा कम भयो, एक वर्ष बितेन भने त्यसमा जकात छैन। वलैसा फी मालिन जकात, यस्तो कुनै पनि धनमा जकात छैन जसमाथि एक वर्ष बित्दैन, सुन वा चाँदी वा यसै गरी क्यास पैसामा। अबु दाउदको हदिस नम्बर 1573, अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। अब सुन यो चाँदीको यो निसाब र अब वर्तमानमा प्रचलित मुद्रा रुपियाँ पैसामा पनि जकात छ, जकात अनिवार्य छ। त्यसको निसाब र त्यसको नियम के रहेको छ भने यदि मुद्रा आजको प्रचलित वर्तमान अवस्थामा प्रचलित मुद्रामा जकात दिनु अनिवार्य छ र त्यसको निसाब चाहिँ सुन र चाँदीकै निसाब हो। भन्नाले सुन वा चाँदीको मात्रा बराबर जतिको मुद्रा अर्थात् पैसा रुपियाँ पुग्यो भने त्यसमा र एक वर्ष बित्यो भने त्यसमा त्यही 2.5% हिसाबले जकात अनिवार्य हुन्छ, दिनुपर्छ। किनकि मुद्रा जुन छ आजको प्रचलित मुद्रा क्यास जुन छ यसको पनि आदेश सुन चाँदीकै आदेश हो, सुन चाँदीकै स्थान यसलाई पनि प्राप्त छ। किनकि यो मुद्राले सुन किन्न पनि सकिन्छ र यसै गरी सुन बेच्दाखेरि यही मुद्रा पाइन्छ। त्यसले गर्दा यसको आदेश पनि सुन र चाँदीकै आदेश रहेको छ जकातको सन्दर्भमा, जकातको विषयमा। यदि त्यो पैसा र क्यास मुद्रा चाहिँ 20 दिनार सुन अर्थात् 85 ग्राम सुन बराबर वा 595 ग्राम चाँदी बराबर जतिको मुद्रा पैसा पुग्यो भने र पुगेपछि त्यसमा एक वर्ष बित्यो भने त्यसबाट जकात दिनु अनिवार्य हुन्छ र 2.5% को हिसाबले। भन्नाले हजारमा 25, एक लाखमा 2500, 2500 एक वर्ष बितेपछि दिनुपर्छ।
यसै गरी जति पनि छ त्यसै 2.5% को हिसाबले दरले त्यसलाई हिसाब गरिन्छ। किन? किनकि अल्लाहले कुरानमा प्रष्ट भन्नुभएको छ कि खुज मिन अमवालिहिम सदक़तन तुतहिरुहुम व तुज़क्कीहिम बिहा, कि तिनीहरूको धन सम्पत्तिबाट सदका, अर्थात् यहाँ सदका जकातकै अर्थमा रहेको छ कि जकात लिनुस् र त्यसबाट उनीहरूलाई चोखो पार्नुस् र उनीहरूलाई चाहिँ पवित्र पार्नुस्। र यसै गरी हदिसमा जुन आएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल रजियल्लाहु ताला अन्हुलाई जब यमनतिर दावतको लागि पठाउनु भयो त नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई भन्नुभएको थियो कि फअखबिरहुम अन्नल्लाह कद फरद अलैहिम ज़कात तुखज मिन अमवालिहिम व तुरद्दु अला फुकराइहिम, कि यदि तिनीहरूले कलिमा शहादतैन ला इलाहा इल्लल्लाहलाई स्वीकार गरिहालुन्, नमाज पढ्न थालुन् र तेस्रो भन्नुभयो कि अल्लाहले उनीहरूमाथि जकात अनिवार्य गर्नुभएको छ, यो कुरो पनि फेरि बताउनुहोस् कि अल्लाहले उनीहरूमाथि जकात अनिवार्य गर्नुभएको छ जुन धनीहरूबाट लिइन्छ र गरिबहरूमा वितरण गरिन्छ। यो हदिस बुखारी र मुस्लिमको हदिस, बुखारीको हदिस नम्बर 1458, मुस्लिमको हदिस नम्बर 19 प्रसिद्ध हदिस हो। यसमा पनि जकात इस्लामका महत्त्वपूर्ण कुराहरूमध्ये एउटा कुरो हो। अनि यहाँ जुन कुरो यो छ कि सुन र चाँदी, अल्लाहले भन्नुभएको छ मिन अमवालिहिम, र क्यास पैसा पनि धन र सम्पत्ति र माल हो, त्यसले गर्दा त्यसबाट पनि जकात दिनुपर्छ, अनिवार्य रूपले दिनुपर्छ। र त्यसको निसाब सुन र चाँदीकै निसाब हो र एक वर्ष बित्नुपर्छ अनि क्यास पैसामा पनि जकात अनिवार्य हुन्छ। आउनुहोस् अब सुन चाहिँ, सुनमा जकात दिने मात्रा, सुनमा जकात दिने मात्रा जुन प्रष्ट छ सुन र चाँदीमा दुवैमा कि जकात दिने मात्रा 2.5% दिनुपर्छ। सुन यदि 85 ग्राम सुन छ, एक वर्ष बित्यो भने त्यसको हिसाब गर्ने कति, त्यो 85 ग्राम र त्योभन्दा माथि जति पनि हो सबैलाई मिलाएर हिसाब गर्ने र 2.5% निकालेर दिनुपर्छ। भन्नाले 10 भागको 10 भाग, दसौँ भागको 10 भाग गर्ने अनि दसौँ भागको चौथाइ भाग दिनुपर्छ, दसौँ भागको चौथाइ भाग दिनुपर्छ। यसै गरी चाँदीको पनि, यसै गरी पैसा रुपियाँहरूको पनि। अब कसरी जकात दिने? सुन चाँदी रुपियाँ पैसामा जकात निकाल्ने विधि के रहेको छ भने एकदम सिधा र साधारण कुरो छ। जस्तो कि बारम्बार भनियो कि सबैलाई रुपियाँ पैसा सुन चाँदी सबैलाई एउटै, त्यसको मात्रा पनि एउटै रहेको छ। रुपियाँ पैसा सुनको बराबर वा चाँदीको बराबर, ती दुवैमा कुनै एकको बराबर पुग्यो भने त्यो निसाबसम्म पुगेको मानिन्छ र एक वर्ष बितेपछि 2.5% को दरले निकालेर दिनुपर्छ जकात, जति छ धन सम्पत्ति त्यतिमा। उदाहरण कसरी निकाल्ने? निसाबसम्म पुगेर एक वर्ष भइसकेपछि, यी सबैमा एक वर्ष भइसकेपछि त्यस पुरै सम्पत्तिलाई यदि पैसा छ भने पैसा, सुन छ भने सुन, चाँदी छ भने चाँदी। ध्यानमा राख्नुपर्ने कुरो के हो, सुन र चाँदीलाई मिलाइँदैन, छुट्टा छुट्टै त्यसको हिसाब हुन्छ। तर पैसालाई सुनसँग र यसै गरी चाँदी छ भने चाँदीसँग मिलाउनु पर्छ। चाँदी थोरै छ, पैसा मिलाएर दुइटै चाहिँ चाँदीको 595 ग्राम चाँदीको बराबर दुवै हुन्छ, केही क्यास छ केही चाँदी छ भने दुइटैलाई मिलाएर निसाब मानिन्छ र एक वर्ष बितेपछि दुइटैको जुन जति पनि चाहिँ त्यसको पैसा हुन्छ, अर्थात् त्यसको राशि जति हुन्छ त्यस राशिमध्ये 2.5% को दरले निकाल्नुपर्छ। अब उदाहरण स्वरूप सुन केही छ र केही पैसा छ, दुइटैलाई मिलाएर सुनको राशि पैसा अनि 85 ग्राम सुनको बराबर दुवै मिलाएर भइहाल्छ। केही सुन र केही सुन दुवै मिलाएर हुन्छ भने निसाब पुगिहाल्यो। अब त्यो दुवैलाई मिलाएर जस्तै भनौँ दुवैलाई मिलाएर यदि 1 लाखको हुन्छ भने, दुवैलाई मिलाएर 1 लाख हुन्छ भने 1 लाख पुरै पैसालाई जम्मा गर्नु, 1 लाख मध्ये 2.5% कति हुन्छ? 2,500, 2,500 जकातमा दिनुपर्छ। यसै गरी यदि 10 लाख हुन्छ भने 25,000 हुन्छ। 10 लाख मध्ये 2.5% 25 लाख हुन्छ। वा चाँदी केही छ, केही पैसा क्यास छ, दुईटैलाई मिलाएर दुईटैमध्ये कुनै एकलाई चाहिँ जम्मा गर्ने अनि त्यसको 40 भाग गर्ने, 40 भाग गरेर एक भाग जकातमा दिने। सिम्पल छ एकदम। 40 भाग सम्पत्तिलाई मिलाएर 40 भाग गर्ने, 40 भागमा एक भाग, 40औं भागलाई 40 भागमध्ये एक भाग जकात दिनुपर्ने अंश हो। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई सद्बुद्धि देऊन् र जकातको पूर्णताको साथ जकात दिने आफ्नो धन सम्पत्तिको लाई चोखो पार्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।